आजको यो कार्यक्रममा ड्यासमा रहनुभएका सबै व्यक्तित्वहरू हाम्रा लागि विशेष व्यक्तित्व हुनुहुन्छ। त्यसकारण मैले पर्टिकुलरली कसैको नाम नलिकन अघि आसन ग्रहण भइसकेका भएर र सँगसँगै अब तपाईँ हामी सबै पनि त्यही एउटा मर्यादा क्रममा आउनेवाला छौँ। त्यसकारण तपाईँहरू सबैलाई पनि मैले विशिष्ट अतिथिको रूपमा चाहिँ सबैलाई नमस्कार गरेँ र यहाँहरू सबैलाई चाहिँ नमस्कार मात्रै होइन कि अब यो बार काउन्सिलको लिखित परीक्षा पास गरिसक्नु भएको छ, त्यसकारण बार काउन्सिलको लिखित परीक्षा पास गरिसक्नु भएको छ। अब खालि त्यो एउटा औपचारिक रूपमा चाहिँ इन्टरभ्यू सहभागी भएर तपाईँहरूले त्यो लाइसेन्स लिन बाँकी छ। यो अवस्थामा हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ ताकि अब अन्तर्वार्तामा तपाईँहरूलाई सहज होस् भनेर। अब यो कार्यक्रमको लागि जुन हामी यहाँ उभिएका छौँ र यो प्लेटफर्म क्रिएट भएको छ, यो प्लेटफर्मको इतिहास त्यति सहजै ढङ्गबाट सुरु भएको होइन। हामीले विगत लामो समयदेखि करिब एक दशकको समयदेखि अध्यापनको क्षेत्रमा म बसन्त सर क्रियाशील थियौँ। त्यस पछाडि हामीले पछि मात्र यो एउटा अध्यापनको यात्रा सुरु गराएका थियौँ। सुरुमा हामीले प्रारम्भिक रूपमा लेक्स नेपालको स्थापना किन भएको थियो भन्दा यो स्थानीय तहसँग सहकार्य गरेर विभिन्न विषयगत तालिमहरू गराउने, न्यायिक समितिको काम कारबाहीमा परामर्श गर्ने, नीति मस्यौदा लगायतका काम कारबाहीहरूमा चाहिँ हामीले व्यावसायिक रूपमा त्यो एउटा अभ्यास हामीले सुरुवाती चरणमा गरेका थियौँ भने त्यस पछाडि कानुनसँग सम्बन्धित रहेर विभिन्न विषयहरूसँग हामीले आधारित रहेर छलफल कार्यक्रमहरू सुरुवात गरेका थियौँ, तालिम कार्यक्रमहरू हामीले सुरुवात गरेका थियौँ। वार्षिक रूपमा हामीले एनुअल फ्ल्यागसिप प्रोग्रामको रूपमा हामीले प्रत्येक वर्ष संविधान दिवसको दिन संविधान कार्यान्वयनका विविध आयामहरूको विषयमा जस्तै सङ्घीयताको कार्यान्वयन, संवैधानिक निकायहरूको प्रभावकारिता, संवैधानिक इजलासको प्रभावकारिता लगायतका विषयमा हामीले हरेक वर्ष ती कार्यक्रमहरू आयोजना गर्दै आइरहेका थियौँ। त्यो कार्यक्रमहरू हामीले अहिले पनि आर्काइभको रूपमा युट्युबमा राखेका छौँ, त्यो तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले यी गर्ने कार्यक्रमहरूको गुणस्तर हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ भनेर हामीले गुणस्तरतालाई पहिलो प्रायोरिटी दिएर आइरहेका थियौँ र त्यसले प्रभावकारिता कतिको दिन्छ भन्ने कुराप्रति हामी ज्यादै सचेत भएर आएका थियौँ। यो हाम्रो यात्रा थियो सुरुवाती। त्यसपछि कानुनका क्षेत्रमा व्यावसायिक र दक्ष जनशक्ति निर्माणको अभियान हाम्रा लागि पनि एउटा महत्त्वपूर्ण अभियानको रूपमा चाहिँ प्रायोरिटीमा पर्यो। विश्वविद्यालय र कानुन व्यवसायिक यात्राको बिचमा एउटा लामो जुन ग्याप थियो, त्यो ग्यापलाई कसरी परिपूर्ति गर्ने भन्ने उद्देश्यले हामीले लाइसेन्स परीक्षाका तयारी कक्षाहरू र केही विशेषज्ञ तथा विषयगत तालिमहरू सञ्चालन गर्दै आएका थियौँ। मूलतः कानुनमा एउटा दक्ष जनशक्ति र व्यावसायिक जनशक्ति निर्माण गर्नुपर्छ भन्ने नेपाल बार एसोसिएसन र नेपाल बार काउन्सिलकै उद्देश्य हो। त्यसमा हामी सबैको स्पष्टता छ। विगत 30 वर्षदेखि अधिवक्ता तहको परीक्षाका लागि एउटै पाठ्यक्रममा आधारित भइआएकोमा व्यावसायिक रूपमा परिपक्व जनशक्ति बार काउन्सिलको उद्देश्य रह्यो र त्यही उद्देश्य बमोजिम 31औँ अधिवक्ता तहका लागि बार काउन्सिलले नयाँ परीक्षा प्रणाली अपनायो। धेरैका लागि कौतूहलता थियो, अब यो नयाँ परीक्षा प्रणालीमा कस्ता प्रश्नहरू सोध्ने हुन् र कसरी तयारी गर्ने भन्ने धेरैलाई अन्यलता थियो। एउटा नीतिगत रूपमा चाहिँ माथिबाट नीति बनेको थियो, तर कार्यान्वयनको रूपमा अझै पनि विद्यार्थीसम्म त्यो सिलेबस पनि पुग्न सकेका थिएन, त्यो कन्टेन्ट पनि पुग्न सकेका थिएन, अब त्यो सम्भव पनि थिएन। किन भन्दाखेरि बार काउन्सिल आफैमा नीति बनाउने एउटा संस्था थियो भने अब त्यो बार काउन्सिलको उद्देश्य बमोजिम हामीले चाहिँ विद्यार्थीहरूको सहजताका लागि र बार काउन्सिलको उद्देश्य जे हो त्यसलाई परिपूर्ति गर्नका लागि एउटा मोडालिटी बार काउन्सिलले सोचेको हामीले कसरी त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने मोडालिटीलाई हामीले अपनाएर पहिलोपटक 31औँ अधिवक्ता तहका लागि हामीले परीक्षा तयारी कक्षाहरू सञ्चालन गरेका थियौँ र त्यो ज्यादै प्रभावकारी पनि बनेको थियो। त्यो हाम्रो उद्देश्य के थियो भन्दा परीक्षा कक्षाहरू सञ्चालन गर्दै गर्दाखेरि पहिलो कुरामा हामी के क्ल्यारिटी थियौँ भन्दा यो ज्यादै व्यावसायिकीकरण गर्नु हुँदैन, यसमा एउटा अर्को धेरै नाफामुखी हुनु हुँदैन र नयाँ आउने आगन्तुक अधिवक्ताहरू र अनुभवी अधिवक्ताहरूको एउटा साझा मञ्चको रूपमा हामीले हाम्रो संस्थालाई उभ्याउनुपर्छ भन्ने कुराप्रति पहिला हामी त्यो क्ल्यारिटी भयौँ। त्यो क्ल्यारिटी भइसके पछाडि अब त्यसो भए यदि त्यसलाई हामीले निरन्तरता दिने हो भने बार काउन्सिलले यदि त्यो क्वालिटी ल्याउन चाहन्छ भने त्यो क्वालिटीकै रूपमा हामीले एजुकेसन चाहिँ तल दिनपर्छ, त्यो कक्षाहरू हाम्रा त्यस्ता रहनुपर्छ ताकि त्यो उद्देश्यलाई मिट गर्न सकियोस् बार काउन्सिल र हाम्रो एउटा चाहिँ संयुक्त प्रयासमा भन्ने हामीले सोचेर कमसेकम शुल्क लिएर उच्चतम तयारी कक्षाहरू कसरी सञ्चालन गरिन्छ भन्ने हाम्रो मूल उद्देश्यलाई परिपूर्ति गर्नका लागि चाहिँ हामीले नाफामुखी नभएर विद्यार्थीमुखी भएर उहाँहरू सबैका लागि कसरी क्लासमा समावेश हुन सजिलो हुन्छ भन्ने उद्देश्यलाई हामीले मध्यनजर गरेर हामीले पहिलोपटक लेक्स नेपालले 31औँ अधिवक्ताका तयारी कक्षाहरू संस्थागत रूपमा हामीले सुरु गऱ्यौँ। यद्यपि त्यहाँभन्दा अगाडि बसन्त सर र मैले चाहिँ यो संस्थागत रूपमा नभएर इन्डिभिजुअली पनि बार काउन्सिलका कक्षाहरू पढाउँदै चाहिँ आइरहेका थियौँ। 31औँ अधिवक्ताको तयारी कक्षाबाट थालनी भएको लेक्स नेपालको अधिवक्ता तयारी कक्षामा जोडिनुभएका विद्यार्थीहरूमा करिब 700 जना विद्यार्थीहरू त्यो बेलामा उत्तीर्ण हुनुभएको थियो। 950को आँकडा पास भएको सङ्ख्या थियो भने 700 विद्यार्थी चाहिँ त्यो अराउन्डमा हाम्रा विद्यार्थीहरू परेका थिए। त्यति मात्र होइन, टप 10मा टप 8मा पनि हाम्रा विद्यार्थीहरू त्यसमा पर्नुभएको थियो। त्यो हाम्रा लागि एउटा नसोचिएको खुसी पनि थियो र सँगसँगै जिम्मेवारी पनि त्यसले हामीलाई बोध गराइरहेको थियो। किन भन्दाखेरि त्यस पछाडिको यात्रा हाम्रा लागि झन् चुनौतीपूर्ण हुनेवाला थियो। त्यो क्लास हामीले कमान्डो मात्र सञ्चालन गरेका थियौँ। 31औँ अधिवक्ता तहमा एक महिनाको मात्र क्लास हामीले सञ्चालन गरेका थियौँ, फुल कोर्स हामीले सञ्चालन गरेका थिएनौँ। तर 32औँ अधिवक्ता तहको कक्षामा आइसके पछाडि हामीले फुल कोर्स सञ्चालन गर्नुपर्ने थियो र त्यो 8 महिनाको यात्रा हाम्रा लागि ज्यादै चुनौतीपूर्ण थियो। त्यो यहाँभन्दा अगाडि विद्यार्थीहरूको जुन एक्सपेक्टेसन थियो त्यो मिट गर्नुपर्ने थियो र त्यो यात्रामा हामी सबै हिँडेका थियौँ। र यो 32औँ अधिवक्ता तहको तयारी कक्षामा आइपुग्दाखेरि 3275जना इक्जाममा सहभागी भएका हुन्। यसमा 1030जना हाम्रो मोटामोटी आँकडा छ, अहिले यहाँ डाक्टर साहबले पनि भन्नुहोला बार काउन्सिलबाट। त्यो 1030जना पास हुँदै गर्दाखेरि हाम्रो चाहिँ चान्चुन 980को रेन्जमा विद्यार्थीहरू पुग्नुभयो पास गर्ने। त्यो हामीसँग संलग्नता हुनुभयो, त्यो हामी सबैका लागि ज्यादै खुसीको कुरा बनेको छ। अब अन्तिममा चाहिँ अब यो यतिको उपलब्धि अथवा यतिको यो सफलता हामी सबैका लागि ज्यादै संवेदनशील बनाएको छ र हामीलाई अब कसरी बढीभन्दा बढी तपाईँहरूप्रति प्रतिबद्ध रहने, आगामी दिनमा अझ यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने ठुलो चुनौतीका रूपमा हामीलाई उभिएको छ। यद्यपि यो यात्रा मलाई लाग्छ यसमा तिनवटा क्लस्टर जोडिएका छन्। एउटा बार काउन्सिल जोडिएको छ, अर्को विद्यार्थी जोडिएका छन् र हामी बिचमा चाहिँ ब्रिजको रूपमा इस्टाब्लिस भएका छौँ। यो ब्रिजको रूपमा तपाईँहरूलाई बार काउन्सिलको उद्देश्य अनुरूपको सेड्युलमा चाहिँ अथवा त्यो परीक्षा प्रणालीमा कसरी उत्तीर्ण गराउने भन्नेवाला फेजमा चाहिँ हामी छौँ। त्यसकारण हामीले कहिले पनि यो लेक्स नेपाल कुनै व्यक्तिले सुरु गर्यो, कुनै एउटा सपना बोकेर सुरु गर्यो, तर यो अहिले सबैको साझा भएको छ। सबैको साझा मञ्च हामी स्थापना गर्न चाहन्छौँ यसलाई साझा मञ्चको रूपमा, र यसमा तपाईँहरू आउँदै गरेका र अनुभवीहरूको एउटा साझा प्लेटफर्म हामीसँग जहिले पनि ग्याप भइरहेको अवस्था हो। त्यो सम्भव पनि हुँदैन। त्यसकारण चाहिँ त्यो साझा प्लेटफर्म हामी कसरी बनाऊँ भन्ने उद्देश्यमा पहिलेदेखि लागेका छौँ र यहाँभन्दा पछाडि पनि हामी त्योलाई कन्टिन्युटी गर्नेछौँ भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो इन्टरभ्यूका लागि अथवा इन्टरभ्यू तयारीका लागि भनेर तपाईँहरू सबैलाई आगामी यो इन्टरभ्यूको अथवा अन्तर्वार्ता भन्न त अन्तर्वार्ता भनेर भनेका छौँ, तर बहसकालामा बढी केन्द्रित हुनेवाला छ। अहिले के के हुनेवाला छ भन्ने कुरा सबै यहाँ स्टेजबाट आइहाल्छ। मैले त्यसलाई यहाँ अहिले नै उच्चारण गर्न उपयुक्त ठानिनँ। त्यसकारण अब तपाईँहरूको आउँदो यो इन्टरभ्यूको परीक्षा पनि ज्यादै राम्रो होस्, उत्तीर्ण हुने गरी सबैले चाहिँ आफ्नो तयारी गर्नुहोला। त्यसको सफलताको म शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि स्टेजमा डायसमा आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, सबै व्यक्तित्वहरूले हामीलाई यो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सामु चाहिँ आफ्ना केही आफ्ना अनुभवहरू र तपाईँहरूले तयारी गर्नुपर्ने कुराहरू सेयर गर्नका लागि यहाँहरू सबैलाई मैले ड्यासमा बस्नुभएका आमन्त्रित हाम्रा सबै अतिथिजनहरूलाई चाहिँ मैले हृदयदेखि नै यो लेक्स नेपालको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै खालको प्लेटफर्म आगामी दिनमा पनि हामीले सिर्जना गर्दै र त्यो प्लेटफर्म सिर्जना गर्नका लागि तपाईँहरूको अग्रसरता रहनेछ भन्ने अपेक्षा गर्दै यो लेक्स नेपाल अब हामी सबैको साझा प्लेटफर्म भएको छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्दै आफ्नो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।